पारसजी, चतुरजी लगायतको जुन अहिले टिम छ, उहाँहरूले गर्नुभएको यो सबभन्दा सराहनीय काम हो। म तपाईँको यो प्लेटफर्मबाट म सराहनीय नै काम भन्छु, म प्रशंसनीय काम हो यो उहाँले गर्नुभएको। अरू केही खेलहरूले पनि सुरुवात गरेको छ, तर उहाँहरूले अलि बढी सुरुवात चाहिँ यसलाई राम्रोसँग हुँदा हुँदा त अहिले प्रदेश स्तरको खेलाडीहरूलाई समेत उहाँहरूले दिने गरी अगाडि बढाइएको छ। त्यो कार्ययोजना एकदम राम्रो छ।
म यो भन्दा भन्दै म यसमा एड गर्न चाहन्छु, काम गर्दा गर्दै पनि आलोचित हुँदाखेरि पनि होइन, देख्दाखेरि के होइन, कतिजनाको नाम पनि लिनुभएको छ भर्खरै होइन, आलोचित भएको देख्दाखेरि हजुरलाई कस्तो लाग्छ ल भन्नु त?
अनि यो अब काम नगरेको हो बिल्कुलै हुँदै होइन नि, यत्रो धेरै काम भएको छ।
काम नगरे त होइन नि,
अब यो हाम्रो अहिले मैले त भन्छु हाम्रो सोसाइटीको एउटा क्यारेक्टर त कसरी भन्ने प्रवृत्ति भनौँ न होइन, टेन्डेन्सी चाहिँ अब अलि नेगेटिभै छ। यो यसलाई हामीले काहीँ न काहीँ करेक्सन गर्नै पर्छ। हाम्रो सोसाइटीलाई त हामीले आशा उज्यालो देखाउने हो नि। हामी खालि अँध्यारो मात्रै चर्चा गर्छौँ भन्यो भने भएका उज्यालोहरूलाई देख्नै छोड्छौँ भनेपछि त अनि हाम्रो भविष्य कस्तो होला? यो त हाम्रो सोसाइटीले सोच्नुपर्छ।
यसमा म जोडिहालेँ होइन, भलिबल र फुटबलमा पनि हामीलाई एक किसिमको क्याटलिस्ट व्यक्ति चाहिएको हो, त्यो कुरेर बसिरह्यौँ हामी अगाडि एकदमै फास्ट ट्र्याक लानलाई।
भलिबल चाहिँ एउटा ट्र्याकमा गएको देख्छु म अहिले। जितेन बाजीको नेतृत्वको टिमले एउटा राम्रै काम गरिराख्नु भएको छ।
राष्ट्र खेलै हो नि,
किन भन्यो भने in the sense their passion, their unity होइन, इन्टायर एक्जिक्युटिभ कमिटी अनि relation between management and technical होइन, यो सबै हेर्दाखेरि उहाँहरूकोमा एउटा कहीँ पनि त्यस्तो बाहिर सुन्नु परेको छैन। अब क्रिकेटमा पारसी आइसिएफसी एकदमै स्मुथली अहिले एउटा लेभलमा पुगेको छ।
फुटबल क्रिकेट जान्नुमा फुटबल हो,
सायद लाग्छ कतिपय खेलमा त्यो आवश्यकता त्यो समय कुरिराखेको होला।
यो मलाई म कसरी जोडु होइन, मेरो मित्र पनि हुन् होइन पारस खड्का। फुटबलमा कहाँ चुकेका छौँ हामी ल भन्नु त हजुर, हजुरले टाढाबाट हेर्दाखेरि यो 35 महिनामा मात्र हेर्दाखेरि
अब तपाईँले पारसको पनि जोड्नुभयो, म पारस अलिकति राख्छु, त्यसपछि त्यतातिर जाउँला। पारसजीसँग मेरो तपाईँ आइदिए हुन्थ्यो कुनै यो सङ्घको म्यानेजमेन्टमा, सङ्घको जिम्मेवारीमा भनेर भने, खै के पो गर्ने होला सर भन्दै हुनुहुन्थ्यो। तपाईँ आउनुपर्छ भने पछि म त अब तपाईँ सोच्नुहोस् मलाई भन्नुहोस् भने, तपाईँ आउनुपर्छ, तपाईँ सोचेर मलाई भन्नुहोस्। त्यसपछि उहाँले केही समय सोध्छु भन्नुभयो, सोचेपछि भन्नुभयो मैले सोच बनाएँ भन्नु। त्यसपछि मैले भने पारसलाई फुल्ली सपोर्ट गर्नु, त्यो इलेक्सन आफ्नै क्राइटेरिया हुन्छ, त्यसको आफ्नो स्वायत्तता हुन्छ, त्यसमा मेरो कुनै फेरि ऊ छैन, तर उहाँ जस्तो व्यक्तित्व चाहिन्छ क्रिकेटको निमित्त भन्ने भयो। र त्यो हलले अर्थात् त्यो सानसभाले उहाँलाई त्यो भूमिकामा परिभाषित गरिसके पछाडि हामी एक वर्षको बिचमा हेर्ने हो भने धेरै राम्रो कामहरू अगाडि बढेको छ र फुल्ली उहाँले गर्नुपर्ने कोअपरेट ट्युनिङ र नेपाली क्रिकेटको स्ट्रक्चरलाई बदल्न खोज्नु भएको छ। मेजर कुरा स्ट्रक्चरमा हामीले चेन्ज गर्नुपर्छ। स्ट्रक्चरमा चेन्ज गऱ्यौँ भन्यो भने हेर्नुहोस्, हिजो एउटा खेलाडीको इन्कम र आजको एउटा खेलाडीको इन्कम, आज हिजो नेपाली क्रिकेटलाई हेर्ने, आज नेपाली क्रिकेटलाई हेर्ने, आकाश जमिनको अन्तर हो।
छ
वास्तवमा क्रिकेटभन्दा अगाडि नै फुटबल थियो नि त नेपालमा त।
म त्यही भन्दैछु त।
अब तर त्यो भित्रको राजनीति चाहिँ उहाँहरू आन्तरिक राजनीतिमा निकै लिप्त हुनुभयो, ग्रसित बनायो। यो चाहिँ भड्खालोबाट उहाँहरू यो भुमरीबाट बाहिर निस्किनुपर्छ। तपाईँलाई थाहा छ, फेरि त्यसो तपाईँ सदस्य सचिव, तपाईँले जे चाहे जे पनि यो हुँदैन, फेरि सङ्घको आफ्नै स्वायत्तता छ।
हामी सानो हुँदाखेरि एउटा एड आउँथ्यो, जुन एडमा चाहिँ होइन, म यो जोड्न चाहन्छु, जुन एडमा चाहिँ एउटा प्राइभेट कम्पनीको एड थियो, यो एडमा चाहिँ अब हाम्रो पालो सकियो होइन, केही केही दिग्गजहरूले भन्नुभएको थियो अब हाम्रो पालो सक्यो, अब अर्को नयाँ पिँढीको पालो भनेर भन्नुभएको थियो।
होइन।
त्यो नयाँ पिँढी पनि आएर गइसक्यो, बुझ्नुभयो नि मैले भने होइन। कहाँ चाहिँ हामी चाहिँ अब अस्ति भनौँ न एकजना विदेशबाट खेलाडी आउनुभयो, उहाँले नै भन्नुभयो हालत यस्तो छ, कसरी खेल्ने म, ग्राउन्डको हालत यस्तो छ भनेर उहाँले भन्नुभयो होइन। बुझ्छु म यसमा, अघि नै हजुरले पनि क्ल्यारिफाई गर्नुभयो होइन, अहिले पनि क्ल्यारिफाई गरौँला होइन। कहाँ चाहिँ हामीले चाहिँ र हजुरले चाहिँ कहाँ चाहिँ क्याटलिस्टको रूपमा चाहिँ खेल्न सक्नुहुन्छ कि यसलाई पनि क्रिकेटभन्दा माथि अझ पुऱ्याउनु पर्ने होइन र हामीले होइन र?
पुऱ्याउनुपर्छ, यो हाम्रै दायित्व हो, यो हाम्रै दायित्व हो, यसलाई पुऱ्याउनुपर्छ, पुऱ्याउन सकिन्छ। त्यसका निमित्त दुई चारवटा कुराहरू हामीले इमान्दारपूर्वक प्रयत्न गर्नुपर्छ। यो प्रयत्न सामूहिक रूपले गर्न जरुरी छ। कुनै पनि प्रयत्न सामूहिक रूपले हुन जरुरी छ। तपाईँलाई हेर्नुहुन्छ भने अब हिजो क्रिकेटकै सिचुएसन मैले एक वर्ष अगाडिकै सिचुएसन अघि अँध्यारो सिचुएसनलाई पनि भने नि त होइन, विकराल सिचुएसनलाई पनि भने नि होइन। र त्यसैलाई अहिले क्यारी चाहिँ फेरि यो चाहिँ कलेक्टिभ इफोर्ट हुँदाखेरि फेरि कहाँ ल्यायो त, त्यति बेलाको सेल्फ ल्यान्डिङ हुँदै होइन, नयाँ चाहिँ लिडरसिपको चाहिँ इन्ट्री, त्यसपछि नयाँ कार्ययोजना सहित यहाँ आइपुग्दा हामी एक वर्षमा धेरै गर्न सक्यौँ नि। हामी फुटबलमा पनि गर्न सक्छौँ र गर्नुपर्दछ। यसका निमित्त दुईवटा कुरा चाहिँ हामीले सोच्नुपर्दछ। अब हामीसँग वार्षिक क्यालेन्डर हुन्छ तर कार्यान्वयन हुँदैन। That's the main समस्या फुटबलको त्यो भइरहेछ। त्यसमा म क्यालेन्डर अनुसार काम गर्न सक्यो भने धेरै गर्न सकिन्छ। र फुटबलमा वास्तवमा राज्यको इन्भेस्टमेन्ट हेर्दा अझै पुगेको छैन समग्र खेलकुदमा, म बुझ्छु। तर तपाईँलाई हिजो सुरुवातीदेखि अहिलेसम्म हेर्ने भने सबैभन्दा बढी इन्भेस्टमेन्ट त्यहीँ भएको छ पूर्वाधारमा। र हामीले के गरिराखेका छौँ भने एउटा सेन्ट्रल लेभलमा मात्र हामीले इभेन्टहरू केही गरिराखेका छौँ। मफसलमा गोल्ड कपहरू भइराखेको यो स्थानीय सरकार र स्थानीय चाहिँ गोल्ड कप आयोजकहरूले व्यापक रूपले त्यसलाई एउटा फुटबल कल्चरै क्रिएट गरेको छ नेपालमा, त्यो चाहिँ राम्रो पक्ष छ। तर हाम्रो जिल्ला सङ्घहरू र प्रदेश सङ्घहरूले आयोजना गर्ने जिल्ला स्तरका र प्रदेश स्तरका प्रतियोगिताहरू चाहिँ देशैभरि भएका रङ्गशालाहरूमा कतिवटा भएका छन्। यो कुराहरूको सेड्युलको सन्दर्भमा पेस गर्नका लागि मैले पटक पटक उहाँहरूलाई ध्यान आकर्षण पनि गराएको छु, बैठक पनि राखेको छु, कमिटमेन्ट पनि उहाँहरूले गर्नुभएको छ। अब विगतकै योभन्दा अघिल्लो साधारण सभाकै हेर्ने हो भने A division, B division, C सबै चाहिँ लिगहरू गर्ने निर्णय छ होइन। अहिले पनि चाहिँ यो एक वर्षभित्रमा गर्ने भन्ने छ, तर कहिले हुन्छ भनेर भन्दाखेरि चाहिँ फेरि चाहिँ अब त्यो डेट चाहिँ अब यकिन हुन नसकेको स्थिति छ। त्यस कारणले यहाँ हामीले के गरौँ भन्यो भने यहाँ आलोचना यति बेला आलोचनाको जवाब कसरी दिने हो भन्यो भने कामले दिने हो। यो आलोचना भयो भनेर अहिले तत्कालीन अवस्थामा हामी परिषदको हिसाबले म अर्थात् एन्फाको हिसाबले पङ्कजजी वा चाहिँ किरणजीहरूले चिन्ता लिनु पर्दैन। कार्य सम्पादनमा तीव्रता गरौँ न, प्रतियोगिताहरूमा फोकस गरौँ न, खेलाडीहरूको वृत्ति विकासमा फोकस गरौँ न, यो त त्यसै दूर भइहाल्छ।
मेजोरिटी फुटबलका खेलाडीहरू आउनु भएको छ मेरोमा होइन।
अब हामीले
अफ the रेकर्डकै कुरा गरौँ न, मेजोरिटीले दाइ अब त विदेशतिर जानु पर्ला, विदेश लाग्नु पर्ला दाइ, गाह्रो छ दाइ भनेको सुन्दाखेरि चित्त दुख्दैन होला हजुर? ल भन्नु त।
अवश्य पनि यो चित्त दुख्छ। दुईवटा कुरा चाहिँ के हुँदो रहेछ भन्यो भने तपाईँलाई म के भन्छु भने नि, हाम्रो देशको
नाम चल्या खेलाडीहरू है फेरि।
हाम्रो देशको स्यालेरी होइन, अर्थात् त्यो एउटा खेलाडीमा त झन् त्यो हुटुटी हुने नै भयो। एउटा म्याच खेले बापत यति आउने भन्ने हुन्छ। अब यहाँ हामीले केही प्रोफेसनल लिगको रूपमा यो प्राइभेट सेक्टरले एउटा एनएसएललाई अगाडि बढाएको छ। त्यो एनएसएल पनि कन्टिन्युटी भएन बिचमा, त्यसपछि पहिले निकै घचघच्याएपछि लास्ट इयर भयो। अब यस वर्ष चाहिँ हुने उहाँहरूको लगभग तयारीको सुरसारमा देख्छु म। त्यसलाई हज चाहिँ जस्तो अहिले क्रिकेटले मार्केट प्लेयरलाई नै कति 20 लाख राखिदिएको छ एकजनाको, त्यो त हामीले कति राखिदिने, कति भ्यालु क्रिएट गरिदिने भन्ने कुरो त म त सोच्नुपर्ने भनेको सङ्घले नै हो। अलिकति त्यसमा जोड गर्नतिर मेरो चाहिँ अनुरोध नियमित रूपमा भइराखेको छ, संवाद भइराखेको छ, उहाँहरूको प्रतिबद्धता पनि प्राप्त भइराखेको छ। संवाद र प्रतिबद्धता मात्रै ठुलो कुरा होइन, कार्यान्वयन मुख्य कुरा हो।
एक्ज्याक्टली।
त्यसैले कार्यान्वयनमा चाहिँ हामीले इमान्दारिता देखाएर अगाडि बढ्यौँ भन्यो भने निकै सम्भावना भएको भित्र यो पर्दछ, यो खेल पर्दछ, हामीले गर्न सक्छौँ। किनभने यो मास खेल हो नि त, सब पब्लिकले रुचाएको खेल हो नि त होइन, चिनेको खेल, रुचाएको खेल भएको कारणले हामीले यसमा गर्न सक्छौँ। र तपाईँलाई एउटा कुरा पनि भन्छु म, इन्टरनेसनल फेडरेसनहरूबाट सबैभन्दा ठुलो फन्डिङ हुने खेलभित्र यो पर्दछ।
एक्ज्याक्टली।
नम्बर 1 नेपालमा भएको खेलमा, नम्बर 2 क्रिकेट होला।
तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.